राजले अन्धा भन्दा रिस उठ्दैन?
म अन्धालाई अन्धा भन्दा किन रिसाउनु? मलाई त कसैले पनि अन्धा भन्दा रिस उठ्दैन। तर राजलाई मलाई कसैले अन्धा भन्यो भने उसलाई रिस उठिहाल्छ अनि कोटी पनि हाल्छ।
त्यो त देखिहाले।
एक समय नेपाली सिनेमाका सबैभन्दा चर्चित र ह्यान्डसम नायक, दर्पण छायाका अभिषेक, हजारौं युवतीका क्रस, निर्माताहरूका पहिलो रोजाइ। तर यही सुपरस्टार एक दिन अचानक पर्दाबाट गायब भए। न कुनै नयाँ फिल्म, न कुनै अन्तर्वार्ता, न कुनै सार्वजनिक उपस्थिति। दर्शकहरू एउटै प्रश्न सोधिरहेका थिए, उत्तम प्रधान आखिर कहाँ गए, कहाँ हराए? के उनी नेपाली सिनेमाबाट टाढिएका थिए वा उनको जीवनमा यति ठुलो आँधी आएको थियो जसले उनको सम्पूर्ण करियर नै समाप्त पारिदियो? सफलताको शिखरबाट लागु औषधको अन्धकारसम्म र त्यही अन्धकारबाट फेरि उज्यालोतर्फ फर्किएको एउटा प्रेरणादायक यात्रा। आज हामी सुनाउँदैछौँ नेपाली सिनेमाका सुपरस्टार उत्तम प्रधानको वास्तविक जीवन। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो केवल एउटा कलाकारको कथा होइन, यो सङ्घर्ष, हार, आत्मविश्वास र पुनर्जन्मको कथा हो। सिक्किमको सुन्दर वातावरणमा हुर्किएका उनी बाल्यकालदेखि नै कला, अभिनय र सांस्कृतिक कार्यक्रममा निकै रुचि राख्थे। स्कुलमा हुने नाटकदेखि विभिन्न कार्यक्रमसम्म उनी सक्रिय सहभागी हुन्थे। सायद त्यति बेला कसैले कल्पना पनि गरेका थिएनन् कि त्यही बालक एक दिन नेपाली सिनेमाको सुपरस्टार बन्नेछ। चलचित्र क्षेत्रमा आउनु अघि उनले मोडलिङबाट आफ्नो यात्रा सुरु गरे। उनको आकर्षक व्यक्तित्व, आत्मविश्वास र क्यामेरा सामुको सहज प्रस्तुतिका कारण उनले छोटो समयमै लोकप्रियता कमाए। तर उनको वास्तविक गन्तव्य अझै बाँकी थियो। जीवनमा कहिलेकाहीँ एउटा भेटले सबै कुरा बदलिदिन्छ। उत्तम प्रधानको जीवनमा त्यही परिवर्तन ल्याए प्रसिद्ध निर्देशक तुलसी घिमिरेले। तुलसी घिमिरेको नजर उनीमाथि परेपछि उनले टेलिसिरियल मुक्तिमा अभिनय गर्ने अवसर पाए। त्यहाँ उनले देखाएको अभिनयले निर्देशक मात्र होइनन्, सम्पूर्ण टिमलाई प्रभावित बनायो र त्यसपछि आयो एउटा अवसर जसले उनको जीवन नै बदलिदियो। विक्रम सम्वत 2058 साल नेपाली चलचित्र उद्योगले एउटा यस्तो फिल्म पायो जसलाई आज पनि दर्शकले उत्तिकै माया गर्छन्। त्यो थियो दर्पण छायाँ। यस चलचित्रमा उत्तम प्रधानले अभिषेकको भूमिका निभाए। उनको स्वाभाविक अभिनय, संवाद प्रस्तुत गर्ने शैली र अभिनेत्री निरुता सिंहसँगको रोमान्टिक केमिस्ट्रीले दर्शकको मन जित्यो। चलचित्रका गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। विशेष गरी लहनाले जुरायो कि यो गीतले एउटा पुस्ताको प्रेम कथा बोकेको मानिन्छ। दर्पण छायाँ केवल हिट भएन, यसले नेपाली सिनेमाको इतिहासमा नयाँ कीर्तिमान बनायो र यही फिल्मले उत्तम प्रधानलाई रातारात सुपरस्टार बनायो। दर्पण छायापछि उनी पछाडि फर्केर हेर्नुपर्ने अवस्था नै आएन। एकपछि अर्को सफल चलचित्र लहना, मितिनी, मलाई माफ गरिदेऊ, परेनी माया जालैमा, बसाईँ लगायत सफल फिल्महरूले उनलाई नेपाली सिनेमाको सबैभन्दा व्यस्त नायकमध्ये एक बनायो। बसाईँ त नेपालबाट अस्कर अवार्डका लागि समेत छनौट भएको चलचित्र थियो। निर्माताहरू उनलाई लिन होडबाजी गर्थे, दर्शकहरू उनको नयाँ फिल्मको प्रतीक्षामा बस्थे। सबै कुरा सपना जस्तै चलिरहेको थियो, तर सपनाको उज्यालोभित्र एउटा गहिरो अन्धकार लुकेको थियो। भनिन्छ सफलता पाउन गाह्रो हुन्छ, तर त्यसलाई सम्हालेर राख्न अझ गाह्रो हुन्छ। निरन्तरको व्यस्तता, मानसिक दबाव र गलत सङ्गत, यी सबैले बिस्तारै उत्तम प्रधानलाई एउटा यस्तो बाटोतर्फ धकेल्न थाल्यो जहाँबाट फर्किन निकै कठिन थियो। एक समय यस्तो आयो, उनका नयाँ चलचित्र आउन बन्द भए। उनी सार्वजनिक कार्यक्रममा देखिन छाडे। दर्शकहरू अलमलमा परे। सबैले एउटै प्रश्न गर्न थाले, उत्तम प्रधान कहाँ छन्? पछि वास्तविकता बाहिर आयो, उनी लागु औषधको गम्भीर लतसँग सङ्घर्ष गरिरहेका थिए। त्यो लतले उनको स्वास्थ्य मात्र होइन, उनको करियर, सम्बन्ध र आत्मविश्वास सबैलाई असर पार्यो। एक अन्तर्वार्तामा उनले भनेका थिए, म रहरले हिरो भएको होइन, भाग्यले हिरो भएको हुँ, अनि भाग्यले नै मलाई यो खाडलमा पनि पुर्यायो। यो स्वीकार्यत्व सजिलो भने थिएन, तर यही स्वीकार्यत्वबाट उनले नयाँ जीवन सुरु भयो। परिवारको साथ, डाक्टरहरूको सहयोग र सबैभन्दा ठुलो कुरा आफ्नो इच्छा शक्ति, यी सबैको बलमा उत्तम प्रधानले लागु औषधमाथि विजय हासिल गरे। उनी फेरि सामान्य जीवनमा फर्किए, तर यसपटक उनी केवल अभिनेता भएर फर्किएका थिएनन्, उनी एउटा सन्देश बोकेर फर्किएका थिए। उनी युवाहरूलाई लागु औषधबाट टाढा रहन प्रेरित गर्न थाले। सिक्किममा विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी भए। उनको सामाजिक योगदानलाई सम्मान गर्दै सिक्किम सरकारले उनलाई सिक्किम फिल्म फेस्टिभल बोर्डको अध्यक्ष नियुक्त गर्यो। उनले सिक्किममा चलचित्र छायाङ्कनलाई प्रोत्साहन दिने नीति अघि बढाए। यसले पर्यटन र चलचित्र उद्योग दुवैलाई फाइदा पुग्यो। विक्रम सम्वत 2069 सालमा उनले सिक्किममा कला सम्मान समेत प्राप्त गरे। लामो समयपछि दर्शकले आफ्नो प्रिय नायकलाई फेरि पर्दामा देख्न पाए। विक्रम सम्वत 2074 सालमा उनी प्रियङ्का चोपडाको प्रस्तुतिमा बनेको सिक्किमेली चलचित्र पाहुना द लिटिल भिजिटर्समा देखिए। यस चलचित्रले अन्तर्राष्ट्रिय स्तरमै प्रशंसा पायो। त्यसपछि विक्रम सम्वत 2080 सालमा उनले बलिउड चलचित्र जाने जानमा महत्त्वपूर्ण भूमिका निभाए। यसले प्रमाणित गर्यो कि उत्तम प्रधानको अभिनय अझै उस्तै प्रभावशाली छ। अब भने उनी नेपाली सिनेमामा पनि पूर्ण रूपमा फर्किएका छन्। लामो समयपछि चलचित्र कल्ली मार्फत उनी नेपाली दर्शकमा पुनः देखिँदैछन्। यति मात्र होइन, उनको चर्चित जोडी निर्ता सिंहसँग उनी सारथी चलचित्रमा पनि देखिने भएका छन्। र सबैभन्दा उत्साहजनक खबर, उनले आफ्नो ऐतिहासिक चलचित्र दर्पण छायाको सिक्वल दर्पण छायाँ 2 निर्माण गर्ने घोषणा समेत गरेका छन्। यो समाचारले उनलाई पुराना प्रशंसकहरूलाई फेरि एकपटक उत्साह बनाएको छ। उत्तम प्रधानको जीवनले एउटा ठुलो पाठ सिकाउँछ, जीवनमा सफलता स्थायी हुँदैन, असफलता पनि स्थायी हुँदैन। स्थायी त हुन्छ हाम्रो सङ्घर्ष गर्ने साहस। उनी फेरि उठ सुपरस्टार थिए, उनी लडे, उनी हारे, तर उनी फेरि उठे। सायद यही कारणले आज उत्तम प्रधानलाई केवल अभिनेता भनेर मात्र होइन, जीवनसँग लडेर जितेका एक वास्तविक हिरोका रूपमा हामी सम्झिन्छौँ। यदि तपाईँलाई उनको जीवन कथा प्रेरणादायक लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। यदि यस्तै भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि त्यो बेल आइकन थिच्न नभुल्नुहोला। आजलाई यति नै साथीहरू, अर्को भिडियोमा अर्को रोचक प्रस्तुति लिएर आउनेछु। तबसम्मको लागि म सुरेश बोरा बिदा हुन्छु। हस् त, जय देश जय नेपाली सिनेमा साथीहरू, बाई बाई। सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नभुल्नुहोला है त साथीहरू। ल बाई।